र अब फेरि हामीसँग नृत्य लीलाको प्रस्तुति छ र त्यसको लागि जानकारी गराइदिन म प्रमुख लामाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरूमाझ हामी अर्को छ्याम छोगलिङ अथवा छ्याम चाहिँ दर्शन गराउँदैछौँ। त्यस पछाडि पनि दुर्टाक नामको छ्यामहरू रहेको छ र यो चाहिँ ग्याछोलिङ अर्थात् समुद्रमा हामी मान्छेहरू यहाँ जन्मिएका छौँ, तर किरा फट्याङ्ग्रा हाम्रो सामु कति छन्, जलचर थलचर, त्यसमा पानीमा बस्ने जुन बाहिर निस्क्यो भने मृत्यु भइहाल्छ। अचम्म अचम्मको जीवहरू छन् यहाँका, जमिनका भन्दा ठुल्ठुला जीवहरू त्यहाँ छन् र धेरै छन्। त्यसकारण छोलिङ भनेको चाहिँ ग्याछोलिङ अर्थात् समुद्रभित्र रहेका प्राणीहरूलाई मुक्ति दिनका लागि गुरु पद्मसम्भवले बिच्छीको रूप, माछाको रूप, गोहीको रूप, भ्यागुताको रूप र गङ्गटा जस्ता प्राणी नै आफू भएर त्यहाँका प्राणीहरूलाई पनि धर्म देशना दिनु भएर उहाँहरूलाई पनि त्यही प्राणीको भाषामा उपदेश दिनुभएको छ्याम यहाँहरूलाई दर्शन गराउँदा हाम्रो क्षेत्रमा बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टिले यसपालि पनि प्लेन दुर्घटना भएर, हेली दुर्घटना भएर, गाडी दुर्घटना भएर कति हाम्रा अकाल मानवहरू गर्ने र गन्ती नगर्ने नसक्ने पनि बितेका छन् भने प्राणीहरू त खर्बौँ बितेको हुन्छ। त्यसकारण समुद्रको यो छ्यामको दर्शनले आकाशमा यो छ्यामको एनर्जी गएर त्यो पानी फेरि पृथ्वीमा झरेर खोला नदीबाट फेरि समुद्रमा जाँदाखेरि यो छ्यामको आशीर्वादले र यो आवाजले त्यहाँको प्राणीलाई नि मुक्ति हुने हुनाले यहाँहरूमाझ पनि सबै प्राणीहरूको मुक्तिको लागि विश्व शान्ति पूजाको अवसरमा यहाँहरूमाझ आउँदैछ हाम्रो तर्फबाट गुरु रिम्पोछेको महत्त्वपूर्ण छ्याम छोक्ली।
मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। हाम्रा अति नै समाजसेवी, राजनीतिक अभियन्ता, हाम्रा नेपाल तामाङ घेदुङका सङ्घीय सल्लाहकार सुजेन्द्र गोले तामाङज्यूलाई सान्दर्भिक छोटो शुभकामना मन्त्र राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, न्युने लाखम गुम्बाद्वारा आयोजित यो तेस्रो 10 करोड वज्रगुरु जप 1200 प्राचीन अष्टगुरु रिन्पोछे लीला विश्व शान्ति पूजा साथै न्युने व्रत 2081 को यो समारोहका सभाध्यक्ष, न्युने लाखम गुम्बाका अध्यक्ष आदरणीय लोकबहादुर थिङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सामाजिक विकास मन्त्री आदरणीय पञ्चकर्ण राईज्यू, आदरणीय श्रद्धेय लामा गुरुज्यूहरू, माननीय ममता तामाङज्यू, माननीय रमेश बस्नेतज्यू, राजनीतिक दलका नेता साथीहरू र आतिथ्य ग्रहण गर्नुहुने नेकपा एमालेका नेता मुरारी सुवेदीज्यू लगायत सम्पूर्ण अतिथिगणहरूमा र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम लासो फ्याफुल्ला भन्न चाहन्छु। न्युने लाखम गुम्बाले यो धार्मिक सामाजिक क्षेत्रमा गर्दै आएको योगदान अतुलनीय रहेको छ र यो गुम्बाको निर्माण सँगसँगै यो गुम्बाको सञ्चालन सँगसँगै यस गुम्बाको पहलमा हाम्रा एकदमै प्राचीन अत्यन्तै लोपोन्मुख रूपमा रहेको अत्यन्तै तपाईँको चाहिँ यो धार्मिक बौद्ध धर्मसँग सम्बन्धित विभिन्न जुन चाहिँ हामीले बिरलै देख्न पाइएका यो गुरुहरूको नृत्य छ्याम हामीले आज यहाँ देख्न पाइरहेका छौँ र यसको संरक्षण सम्वर्धन र गर्ने कुरामा, यसको प्रवर्धन गर्ने कुरामा न्युने लाखेम गुम्बाले यस जिल्लामै मात्रै होइन, यस प्रदेशमा यो एउटा उदाहरणीय काम गर्नुभएको छ। धेरै बौद्ध मार्गीहरूले र अन्य बौद्ध धर्मावलम्बीहरू र अन्य समुदायहरूले पनि यो किसिमको हाम्रो अत्यन्तै पौराणिक नृत्यहरू जो हाम्रो धर्म संस्कारसँग सम्बन्धित छ लाई हामीले चाहिँ देखिरहेका थिएनौँ। आज प्रत्यक्ष यो किसिमको नृत्य जो हिजो पौराणिक कालखण्डमा गुरुहरूले नाच्ने गर्नुहुन्थ्यो, प्रदर्शन गर्नुहुन्थ्यो, त्यो आज हामीले देख्न पाइरहेका छौँ, जान्न पाइरहेका छौँ। यस्ता धेरै हाम्रा धार्मिक अस्तित्वहरूसँग जोडिएको, धार्मिक पहिचानहरूसँग जोडिएका संस्कारहरू, नृत्यहरू, परम्पराहरू हामीमा छ। तर यो राज्य सत्ताले यस्ता कुराहरूलाई नजरअन्दाज गर्दाखेरि लोपोन्मुख अवस्थामा चाहिँ पुगिरहेको अवस्थाहरू छ। सम्बन्धित सरकारवालाहरू र धार्मिक सम्प्रदायहरूबाट मात्र यस्ता किसिमका हाम्रा अस्तित्वहरू जोगाउने काम भइरहेको छ। आज सरकारका मन्त्रीज्यू, माननीयज्यूहरू, नेतागणहरू यहाँ उपस्थित रहनुभएको छ, जसले यो धर्मको मात्रै नभएर सिङ्गो मुलुकको एउटा पहिचानलाई विश्व सामु झल्काउन सक्छ। त्यस्ता हाम्रा अमूल्य निधिहरू आज ओझेलमा पर्दै गइरहेको छ। यसको संरक्षणको लागि राज्य तहबाट पनि विशेष पहल कदमीहरू हुनुपर्छ। हुँदै नभएको पनि होइन। गुम्बा विकास समिति, विभिन्न तपाईँको चाहिँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान, आदिवासी जनजाति आयोग लगायतका निकायहरू गठन नभएको पनि होइन, तर त्यस्ता निकायहरूले अहिले पनि चाहे अनुरूपको कामहरू गर्न सकिरहेको छैन। हाम्रा धेरै यस्ता चाहिँ कल्चरसँग सम्बन्धित पक्षहरू छन् जसलाई उजागर गर्न सकेको छैन र भावी पिँढीहरूलाई यो सिप कलाहरू, यो हाम्रो कल्चरलाई हस्तान्तरण गर्न सकिरहेका छैनौँ। त्यसर्थ यसलाई एउटा संस्थागत तरिकाले अगाडि बढाउनको निम्ति राज्य सरकारबाटै पनि विशेष पहल कदमी हुन जरुरी छ भन्ने मलाई लाग्दछ। र न्युने लाखेम गुम्बाले लगातार तेस्रो पटक यो किसिमको चाहिँ कार्यक्रम, यो समारोह आयोजना गरेर एउटा नयाँ एउटा पहिचान र नयाँ एउटा उचाइ हासिल गरेको छ। हामी सबै बौद्ध मार्गीहरू, बौद्ध धर्मावलम्बीहरूलाई यो एक ठाउँमा ल्याएर हाम्रा तपाईँको चाहिँ लुकेका छिपेका, हामीले नजानेका नदेखेका हाम्रा परम्पराहरूलाई, हाम्रा संस्कारहरूलाई हाम्रो भावी सन्ततिहरूको लागि र अहिलेका हाम्रा विद्यमान पुस्ताहरूलाई झकझकाउने काम गरेको छ। त्यसका निम्ति म नेपाल तामाङ घेदुङ केन्द्रीय समितिको तर्फबाट न्युने लाखेम गुम्बा परिवारलाई हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको कार्यको उच्च प्रशंसा र मूल्याङ्कन पनि गर्न चाहन्छु। यो खालको कामहरू भविष्यमा पनि निरन्तरता पाओस् भन्ने म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु र नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सहयोग समन्वयको निम्ति तत्पर रहनेछु भन्ने कुरा पनि म राख्न चाहन्छु र विशेष गरेर दोहोऱ्याउन चाहन्छु। फेरि पनि हामी यो बहुदलीय व्यवस्थामा राजनीतिक दलका नेताहरू नै एकदमै सर्वोपरि नै हो। यो नीति निर्माण गर्ने कुराहरू, योजना बनाउने कुराहरू, योजना छनौट गर्ने कुराहरूमा यहाँहरूकै भूमिका अहम रहेको हुन्छ। त्यसकारण आज यहाँ हामी जति पनि नेतागणहरू, मान्यज्यूहरू, मन्त्रीज्यूहरूको उपस्थिति रहेको छ, यो किसिमको हाम्रो नेपालीहरूको, यो चाहिँ नेपाली बौद्ध नेपालीहरूले मान्ने यो प्रचलनहरूलाई, यो परम्पराहरूलाई संरक्षण गरेर विश्व जगतमा नेपालीहरूको एउटा फरक पहिचानलाई धार्मिक रूपमा उन्नति प्रगति गर्न र यो बौद्ध जन्मेको, बुद्ध जन्मेको यो मुलुकमा एउटा यो धार्मिक पर्यटकीय हिसाबले पनि यो किसिमका हाम्रा नृत्य कला कौशलहरू, हाम्रा चाहिँ यो विविध धार्मिक सांस्कृतिक पक्षहरूलाई संरक्षण र चाहिँ उजागर गर्नको निम्ति राज्य पक्षको तर्फबाट ठोस कदम चलोस् र दलहरूले पनि यो किसिमका पक्षहरूलाई एउटा आफ्नो एजेन्डाको रूपमा अगाडि सारेर यो जसरी यो मुलुक बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक हो, त्यही रूपमा राज्य पनि सञ्चालन होस् भन्ने त्यो अनुभूति आम सबै जात जाति, भाषा भाषी, धर्मावलम्बीहरूले गर्न सकोस्, त्यो खालको चाहिँ कार्यविधि, योजना र कार्यक्रमहरू राज्य पक्षबाट लागू गरियोस् भन्ने म आफ्नो कुरा पनि राख्न चाहन्छु। र यो अत्यन्तै महान यो धार्मिक कार्यक्रमको चाहिँ पूर्ण सफलताको पनि कामना गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। लासो।
पुनः म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। हाम्रा माननीय सभा सचिव रमेश बस्नेतज्यूलाई छोटो सान्दर्भिक मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गुम्बाद्वारा आयोजित त्रिदिवसीय तेस्रो 10 करोड वज्र गुरु जप 1200 प्राचीन अष्टगुरु रिन्पोछे लीला यो समारोहका आदरणीय अध्यक्ष, संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईज्यू, कोशी प्रदेश सरकारका माननीयज्यू, निवर्तमान र वर्तमान जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू, आयोजक संस्थाका मान्यजन, धर्मगुरुहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी लगायत यो कार्यक्रमलाई सफल पार्नको लागि लामो समयदेखि अहोरात्र जुट्नुभएका स्वयंसेवक र सहभागी सबैमा अभिवादन व्यक्त गर्दै सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। आयोजक संस्थाले धरान बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक सहर हो भन्ने कुरालाई पुनः प्रमाणित गर्दै यो वर्ष तेस्रो वर्ष यो कार्यक्रमको आयोजना गरेको छ। वास्तवमा धरान हामीले भन्ने गरेको यो बहुधार्मिक सहर हो, बहुसांस्कृतिक सहर हो, बहुजातीय सहर हो। यहाँ सबैले उत्तिकै ढङ्गले अगाडि बढ्ने अवसर प्राप्त गर्नुपर्छ। राज्य होस् अथवा समुदाय होस्, त्यो राज्यका तिनै तह, स्थानीय सरकार, प्रदेश र सङ्घले समान व्यवहार गर्नुपर्छ भन्ने गरेका थियौँ र आजको यो कार्यक्रमले त्यसलाई प्रमाणित गरेको छ। र मूलत यो धार्मिक सँगसँगै सांस्कृतिक कार्यक्रम पनि हो। सयौँ वर्ष अथवा 1200 वर्ष पुराना संस्कृतिहरू झल्काउने, त्यसबाट केही सिक्ने, सिकाउने र हामीलाई यो माध्यमबाट, यो कार्यक्रमको माध्यमबाट धार्मिक सहिष्णुता र सामाजिक सद्भाव बढाउने उद्देश्यले जुन कार्यक्रम गरियो, यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म प्राय कहिले पनि व्यक्तिको नाम लिने गर्दिनँ, तर आज चाहिँ मलाई लिन मन लाग्यो। वास्तवमा यो गुम्बाका अध्यक्ष हाम्रो लोगर थेङ दाई यो गुम्बालाई अगाडि बढाउन, यो कार्यक्रमलाई अगाडि बढाउनको लागि वर्षौँदेखि अत्यन्तै धेरै मेहनतका साथ, कहिलेकाहीँ कुरा पनि साथीहरूले गर्नुहुन्छ, होइन कति खट्न सक्नुहुन्छ भन्दा त्यसरी लाग्नु भएको छ र नै सफलता प्राप्त गर्नुभएको छ। र यसमा यहाँका सङ्घ संस्थाहरू, प्रदेश, स्थानीय तह र सङ्घीय सरकारबाट समेत सहयोग प्राप्त हुँदै गरेको छ। र म अलिकति फरक प्रसङ्ग भनौँ अथवा यसैसँग जोडेर भनौँ, आज यस कार्यक्रममा हाम्रो प्रदेश सरकारका सामाजिक विकास मन्त्री पनि आउनुभएको छ र मैले सन्दर्भ जोड्न खोजेको विषय के हो भने कोशी प्रदेश सरकारले 2082 साललाई कोशी पर्यटन वर्षको रूपमा मनाउन लागिरहेको छ र हामीले पहिचान गर्नुपर्छ कहाँ कहाँ के के पर्यटनको सम्भावना छ। मैले आज यहाँ मात्रै भन्ने गरेको छैन, मैले प्रदेश सभामा पनि भनेको थिएँ, नगर सभाको उद्घाटन समारोहमा पनि भनेको थिएँ र अहिले पनि भन्छु, धरानमा विभिन्न पर्यटनको सम्भावना छ। त्यसमध्ये पनि यहाँको धार्मिक पर्यटन र सांस्कृतिक पर्यटन अत्यन्तै महत्त्व, कोशी प्रदेशको अत्यन्त महत्त्वपूर्ण विषय हो। यसमा यो विषय सामाजिक विकास मन्त्रालयमै जोडिएको हुनाले मात्रै मैले यो गर्न खोजेको। यहाँ माग पत्रको सपिङ लिस्ट जस्तो तेर्साउने ठाउँ होइन, तथापि पर्यटन वर्ष र यो संस्कृतिसँग जोडिएको विषय र धर्मसँग जोडिएको विषय र यहाँको महत्त्वपूर्ण विषय बन्न सक्छ। र अर्को एउटा सन्दर्भ, धरानमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर सुरु गरेको कोशी प्रदेशकै पहिलो बहुजातीय सङ्ग्रहालय पनि अहिले जीर्ण बन्दै गएको अवस्थामा छ। त्यसलाई पनि मैले पटक पटक माननीय मन्त्रीज्यूको ध्यान आकर्षण पनि गराएको थिएँ र यसलाई पनि ध्यान दिनुहोस्। मैले अरू धेरै विषय छन् अहिले यहाँ यो विषय राखेर अरू जिल्ला सरह, अरू समुदाय, अरू ठाउँ सरहका अन्य सामुदायिक सामाजिक सङ्घ संस्थाहरूका कुराहरू धेरै छन्, तर त्यो मैले यहाँ कोट्याउन चाहिनँ। यति मात्रै मूलत पर्यटन वर्षसँग जोडिएको अरू ठाउँको भन्दा फरक विशेषता भएका यी तिनवटा कुराहरूको बारेमा मैले अलिकति ध्यान आकर्षण गराउन चाहेँ। यिनै कुराहरू भन्दै आयोजक संस्थालाई यस्तो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वको कार्यक्रम आयोजना गरेकोमा आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दछु। र अन्त्यमा मैले सुरुमा भन्नु पर्थ्यो, अन्त्यमा आजको यो कार्यक्रममा यस क्षेत्रमा हाम्रो प्रदेश क्षेत्र यो सुनसरीको एक धरान एक एकमा उपस्थित हुनुभएकोमा माननीय मन्त्रीज्यूलाई स्वागत अभिवादन व्यक्त गर्दै फेरि पनि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रा माननीय ज्यूलाई।
वासिका यहाँहरूमाझ हामीले अहिले छोकलिन छ्याम दर्शन गरायौँ। यो चाहिँ हामीले अफरिङ गर्दा, छोकहरू चढाउँदा, हिन्दू धर्ममा पिण्ड चढाउँदा हरेकमा सर्वप्राणीहरूको हितको लागि नै गरिने गर्छ। र यो पछाडि हामीमा दुईटा छ्यामहरू रहेको जानकारी गराउँछु। अनि
भएका अतिथिज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो अब यसपछि हामी धेरै प्रस्तुतिहरू जोड्नेछौँ र हामीमा सामाजिक विकास मन्त्रालयबाट पाल्नुभएका माननीय मन्त्रीज्यूलाई सान्दर्भिक शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यो 3 दिवसीय अत्यन्तै महत्त्वपूर्ण शान्ति दिवस धर्मगुरुको समुपस्थितिमा आयोजित यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कोशी प्रदेशका माननीय सभासद ममता तामाङ, रमेश बस्नेतज्यू, त्यसै गरी महिला नेत्री मन्जु भण्डारीज्यू, ड्यासमा आसीन पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै मैले असाध्यै श्रद्धा र सम्मान गर्नुपर्ने ड्यासमा आसीन व्यक्तित्वगणहरू र तल रहनु भएको अझै धेरै हामीमा अलिक पुरानो भ्रम छ, माथि चाहिँ सबै ठुलै ठुला, तल बस्ने चाहिँ हामी अलिक सानो हो कि भन्ने हुन्छ, त्यो होइन। म तपाईँहरूलाई सबभन्दा ठुलो देखिरहेको छु। तल बस्ने सम्मानित अझ मुमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू, भद्र महिला भद्र पुरुष, सबै भक्तजनहरू, विद्यार्थीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सांस्कृतिक कर्मी साथीहरू, सबैमा म कोशी प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फ्याफुल्ला भन्न चाहन्छु, तपाईहरुलाई साँझको नमन भन्न चाहन्छु। साँझ ढल्कनै लाग्यो। यद्यपि म आज धेरै मान्यज्यूहरूको मलाई यो सुन्दर नगरी धरानमा प्रमुख आतिथ्यता गरिदिनु पर्यो भनेर हाम्रा अग्रज मेरो खोटाङ्गे दाजु कर्ण गुरुङले पनि थप्नु भएको थियो, यहाँ हुनुहुन्छ उहाँ सहित सबैले तपाईँहरूले मान्यजनहरूले, धर्म आजका आयोजक साथीहरूले मलाई यहाँ प्रमुख आतिथ्यता गरिदिनु भन्नुभएको थियो। वास्तवमा मलाई ठुलो धर्म सङ्कटमा थियो। आज मेरो मन्त्रालयकै 3-4वटा कार्यक्रमहरू हुँदाहुँदै मैले 5-4वटासम्म भ्याएँ, अहिले अन्तिमको चाहिँ भ्याउन सकिनँ, किनभने म यहाँ मैले यो महत्त्वपूर्ण धर्मगुरु रहनुभएको यो सांस्कृतिक कार्यक्रम विश्व शान्तिको लागि भएको कार्यक्रममा पनि म उपस्थित हुनुपर्छ भनेर पनि म अर्को कार्यक्रमलाई अरू थाती राखेर अरूलाई नै प्रमुख अतिथि गरिदिनु भनेर अनुरोध गरेर म यहाँ रहेको छु। र फेरि पनि यो पनि फेरि म सामाजिक विकास मन्त्रालय अन्तर्गत कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्ने जनजातिहरू, धर्मावलम्बीहरू, संस्कृतिकर्मीहरूसँग जोडिएको कोशी प्रदेश असाध्यै सुन्दर नगरी यसर्थ पनि छ। अब त्यही त्रिधार्मिक स्थल हलेसी, हिन्दू, बौद्ध, किराँतको त्रिधार्मिक स्थल हामी कोशी प्रदेशसँग छ। यहाँ माथि हेरेर डाँडामा निक्लिने हो भने, पहाडमा उक्लिने भने सबभन्दा माथि अग्लो ठाउँमा प्राप्त गर्ने मुकलुमको दर्शन गर्ने पाथिभरा हामीसँगै छ कोशी प्रदेशमा। त्यति मात्र होइन, हिमाल पहाडबाट झर्दाखेरि चतरामा सप्तकोशीमा अवस्थित बराह क्षेत्र पनि हामीसँगै छ। यसर्थ कोशी प्रदेशमा हिमाल पहाड तराईमा भएका धार्मिक पर्यटक स्थलहरू कोशी प्रदेशका निधि हुन्, राष्ट्रकै निधि हुन्। यस अर्थमा पनि म अलिक धेरै पुलकित भएँ। म फेरि पनि खोटाङको जनताको प्रतिनिधि, कोशी प्रदेशको माननीय सभासद, त्यसमा पनि म आदिवासीकै छोरो, यद्यपि मलाई आदिवासीका साथीहरूले अलिक बढी आदिवासीकै कुरा गरे हुने नि त भने जस्तो पनि कहिलेकाहीँ उहाँहरूले भन्नुहुन्छ। त्यसमा पनि पहिचानकै कुरा पि.के. राईले चाहिँ गरिदिए, पाँच कर्ण राईले चाहिँ हुने ठिक हुने भन्ने पनि आशा गर्नुहुन्छ। तर म सम्झिन्छु, मेरा मतदाताहरू भनेको भगवान हुन्, मेरा मतदाताहरू भनेको सार्वभौम सत्ता सम्पन्न हुन्। म त अझ संविधान सभाको सदस्य पनि, 72को आश्विन 3 गतेको संविधानको हस्ताक्षरकर्ता पनि हो। त्यहाँ म गणतन्त्र सहितको संविधान पाउँदाखेरि, लोकतन्त्र सहितको संविधान पाउँदाखेरि, सङ्घीयता सहितको संविधानमा हस्ताक्षर गर्दाखेरि, समावेशी समानुपातिको संविधानमा हस्ताक्षर गर्दा सबभन्दा बढी पुलकित भएको थिएँ। त्यो अवसर पनि सबै 123, 125 जात जातिहरूले, 123 भाषाभाषीहरूले, 20 भन्दा बढी धर्मावलम्बीहरूले दिएको अवसर थियो। मलाई सम्झना आउँछ मेरा मतदाताहरू। म अहिले सोलुसँग जोडिएको ऐसन खर्कको बाकाचलको तामाङ साथीहरू, तामाङ घेदुङको साथीहरूसँग भेट भए जस्तै लाग्यो। खोट्याङको नजिकको टेम्बामा मगरै मगरको बस्तीमा, तामाङै तामाङको बस्तीमा तामाङ सेलो नाचे जस्तो आफै पनि नाचे जस्तो लाग्यो। र फेरि पनि कोशी प्रदेशमा 125 जात जातिहरूमा, 123 भाषा भाषीहरूमा सबभन्दा बढी हिमाल पहाड तराईसम्म कोशी प्रदेशको सर्वोच्च शिखर सगरमाथादेखि सबभन्दा होचो भूमि कचना कबलसम्म छ। यसर्थ फेरि पनि त्यहाँ त्यति मात्र होइन, कोशी प्रदेशको विशेषता भनेको सबभन्दा धेरै आदिवासी जनजातिहरू बसोबास गरेको ठाउँ पनि हो कोशी प्रदेश। 100 भन्दा बढी माथि टाकुरामा शेर्पा बस्नुहुन्छ, त्यो पछि तामाङ, त्यहाँ अनि किराँतीहरू, राईहरू, त्यो पछाडि मगरहरू हुँदै अनि अन्य हाम्रा ब्राह्मण छेत्री साथीहरू, तल नदीको किनारमा माझी साथीहरू, सबैको अनि सदरमुकामको बिचमा श्रेष्ठ साथीहरू, सबैको सम्मिश्रण छ। यसर्थ पनि कोशी प्रदेश बहुजाति बहुभाषीहरूको एउटा सुन्दर नगरी, सुन्दर प्रदेश पनि हो। तर फेरि पनि ठ्याक्कै कसै कुनै पनि जिल्लामा कुनै पनि पालिकामा एउटा मात्र जातको बहुमत छैन। मेरै दिक्तेल रूपाकोट मझुवागढी जहाँ म निर्वाचित छ, मेरो गृह घर छ, त्यहाँ पनि अनि 14 वडा त्यस्तै हो, मिक्स छ। राई बढी छ तर अरू जातिहरू पनि छ कुनै। र म आफै पनि अग्रज नेता, मलाई पनि धर्म सङ्कट हुन्छ चुनावमा। त्यसरी मैले पहिला टिकट बाँड्दाखेरि म राईलाई दिन्न छान्नु, बहुमत छ नि त राईको, तर पहिला म घिमिरेलाई दिन्छु, भट्टराईलाई दिन्छु, बास्तोलालाई दिन्छु, अनि दलितलाई दिन्छु, दलित साथीहरूलाई, अनि मात्र अरूले ठाउँ पाउँछ। यसर्थ मलाई मेरो वडामा झन्डै 3000 मतदाता छ, 50 मात्र अरूलाई जान्छ, पुरै पिकेर आउँछ कहिलेकाहीँ। त्यसै मैले जोड्नु र भन्नु खोजेको कुरा के हो भने फेरि पनि कसैको बहुमत हुँदैमा कसैको कुनै उकोमा भयो भने हामी अहिले फेरि अब अहिले अब तामाङ घेदुङको साथीहरू या केन्द्रीय नेताहरू हुनुहुन्छ, या खाको साथीहरूले पनि सोधिरहला, या थुमचुङलुङले पनि सुनिरहेको होला। ठ्याक्क फेरि जातीय संस्कार संस्कृति भाषाको जगेर्ना गर्ने संस्था अथवा भातृ संस्थाहरूले राजनीतिक पार्टी जस्तो अहिले आवाजहरू उठाएर जबरजस्ती भाष्य खडा गरेको छ कि पहिचान पहिचान भन्छ। म किराँतीको पहिचान खोजिरहँदा तामाङको ममताको पहिचान मैले बिर्सेँ भने, रमेश बस्नेतको मैले बिर्सेँ भने, अनि ऊ हाम्रा भण्डारीज्यूको अब मुरारी त सुवेदी नै हुन्छ, सुवेदीको पहिचान बिर्से भने, अनि अरू साथीहरूको पहिचान बिर्से भने, एउटा किराँत धर्मको मात्र मैले वकालत गरेँ भने विश्व शान्ति कसरी होला? म बौद्ध धर्मको पनि त्यति ठुलो उपासना हो। आज विश्वमा हिजो पो हाम्रो हजुरबाहरूले फर्स्ट वर्ल्ड वार लड्नुभयो, सेकेन्ड वर्ल्ड वार घिसी घिसी जापानको विरुद्ध लड्यो, उको विरुद्ध ब्रिटिसको पक्षमा, भारतको पक्षमा लागे। तर अहिले त फेरि विश्वमा फेरि पनि अब केमिकल वार अहिलेको सारा विश्व चाहिँ नि विश्व फेरि अर्को दरार, फेरि अर्को टेरर, अर्को त्रास। अहिले कोसोभो र कारगिलको जस्तो युद्ध छैन। अहिले रसिया र क्रोएसियाको युद्ध हेर्नुहोस् त, त्यो युद्धलाई विश्वभरिमा शान्ति दिलाउने, त्यो विश्व शान्ति मात्र होइन, हाम्रो देश नेपालमा शान्ति दिलाउने फेरि पनि हाम्रो प्यारो संस्कृति छ, हाम्रो प्यारो धर्मप्रतिको सबै धर्महरूको सामञ्जस्य, सबै धर्मको फेरि पनि सबै भाषाको सबै संस्कृतिको सम्मान गर्ने एउटा परम्परा छ। यही नै हाम्रो राष्ट्रियता हो। यसर्थ मैले फेरि भन्नु र जोड्नु खोजेको कुरा के हो भने फेरि पनि सबै धर्म सम्प्रदायहरूको, सबै भाषाभाषीहरूको, सबै संस्कृति हाम्रो राष्ट्रको निधि हो, कोशी प्रदेशको निधि हो। त्यसले गर्दाखेरि हामीले सबैको एकजनाको पहिचान मात्र होइन, एक जाति एक भाषा एकको पहिचान मात्र होइन, सबैको पहिचान साझा पहिचान हुने किसिमको हामी सबैले लाग्यो भने हामीसँग शान्ति छ। हामीसँग फेरि पनि अघि मैले हलेसीको त्रिधार्मिक स्थलको कुरा गरेँ, वहीँ हलेसी एउटा पूर्वको पशुपति हो, पूर्वको एउटा गौतम बुद्ध जन्मेको विश्वको शान्तिदूत लर्ड बुद्धको लुम्बिनी हो हलेसी। यसर्थ पनि हामी सबैलाई सबै धर्म सम्प्रदायप्रति म सामाजिक विकास मन्त्रालयको तर्फबाट मैले जगेर्ना गर्नुपर्छ, हामीले जगेर्ना पो गर्नुपर्छ। यो सामाजिक मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ। सबै भाषाभाषीहरूलाई प्रवर्धन गर्नुपर्छ, सबै जात जातिको संस्कृतिको प्रवर्धन गर्नुपर्छ। हो, कोशी प्रदेशले 2082लाई भ्रमण वर्ष घोषणा गरेको छ। यो 82को 82 स्थान मध्येमा अघि मान्यज्यूहरूले पनि भन्नुभयो, धरानको सुन्दर नगरीलाई केन्द्र भाग बनाएर संस्कृतिको धरानलाई सबभन्दा बढी धार्मिक पर्यटक, सांस्कृतिक पर्यटकसँग कोशी प्रदेशले जोडिनुपर्छ भन्नुभएको छ। म यो कुरामा सामाजिक विकास मन्त्रालयको तर्फबाट साथ सहयोग गर्ने कुरामा तपाईँहरूलाई यो हाम्रो संस्कृति, हाम्रो धरान, सुन्दर धरानलाई अझ एकीकृत बनाएर यो धरानको मुहारै फेर्ने गरी सबैलाई समेटेर, सबैलाई छाता ओढाएर, सबैको सुन्दर धरान हो भन्ने ठानेर धरानको विकासको लागि कोशी प्रदेश जहिले पनि तयार रहनेछ। म सामाजिक विकास मन्त्रालयको तर्फबाट प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र आज तपाईँहरूले असाध्यै महत्त्वपूर्ण कर्म गरिरहनु भएको छ। यो वास्तवमा यहाँ धार्मिक विद्यालयहरू पनि सञ्चालन गर्नुभएको छ, गुम्बाको जगेर्ना गर्नुभएको छ। यति महत्त्वपूर्ण ऐतिहासिक सांस्कृतिक हाम्रा संस्कृतिलाई जगेर्ना गरेर तपाईँहरूले भाइ बहिनीहरूले नृत्य प्रदर्शन गर्नुभएको छ। आजको युगलाई सम्झाउने गरी भोलिको युगमा यो संस्कृति सधैँभरि रहिरहने किसिमले तपाईँ भाइ बहिनी संस्कृतिकर्मी विद्यार्थी भाइहरूले धार्मिक प्रवचनबाट सिकेर त्यो नृत्यमा ढालेर तपाईँहरूले नृत्य गर्नुभएको छ। यो तपाईँहरूको असाध्यै राम्रो नृत्य छ। यो गुम्बाले जसरी अहिले विद्यार्थीहरूलाई दीक्षित गरिरहनु भएको छ, यो गुम्बाप्रति सामाजिक विकास मन्त्रालय असाध्यै धेरै तपाईँहरूको यो गुम्बाको विकास गर्नुको लागि, प्रवर्धन गर्नुको लागि आगामी दिनहरूमा सामाजिक विकास मन्त्रालयको तर्फबाट मैले साथ सहयोग गर्नेछु। ममता मान्यज्यूले, हाम्रा रमेश मान्यज्यूले सधैँ उठाइरहनु भएको छ यो कुरा। मैले आज आफैले देखेँ, आफैले देखेँ। त्यसले गर्दा पनि म अब यो क्षेत्रसँग नजिक रहने, अब तपाईँहरूसँग नजिक रहने, मलाई मन्जु भण्डारी ज्यूले पनि, उहाँ समाजसेवी एउटा महिला नेत्री पनि हुनुहुन्थ्यो, मन्जु भण्डारीज्यूले पनि जसरी पनि तपाईँ आउनुपर्छ भन्नुभएको थियो, म आइदिएँ। र फेरि पनि तपाईँ सबै मलाई आमन्त्रण गर्ने साथीहरूलाई पनि प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई फेरि पनि तपाईँहरूको गुम्बाको उत्तरोत्तर प्रगति रहोस्। तपाईँहरूको गुम्बाले राम्रो काम गर्नुभएको कुरा कोशी प्रदेशको एउटा महत्त्वपूर्ण निधि हो। यो निधिलाई बचाउने कुरा, सम्वर्धन र प्रवर्धन गर्ने कुरा र आगामी अन्य ठाउँहरूमा पनि यो प्रचार पुर्याउने कुरामा म असाध्यै धेरै कोशी प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट साथ सहयोग गर्नेछु। अन्तमा गुरुले जुन यहाँ आज गुरु उपस्थित भएर यो सबैजनालाई बौद्ध धर्मावलम्बीहरूलाई दीक्षित गराउनु भयो, यो पूजाबाट तपाईँहरूले हामीले सामूहिक रूपमा आशीर्वाद प्राप्त गऱ्यौँ। गुरुप्रति पनि हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु र सबै धर्मावलम्बी, सबै आज उपस्थित हुनुभएका बुद्ध धर्मावलम्बी विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य छ। हामीले नै तपाईँहरूको भविष्यसँग जोडिएको छौँ, हामीले नै गर्ने हौँ। फेरि यहाँ अलिकति नकारात्मक कुरा उठाउनेहरू पनि छन्। अब केही भएन, केही गर्दैनन् र पुराना राजनीतिक पार्टी पुरानो भयो भन्ने पनि छन्। विचार पुरानो हुँदैन, दर्शन पुरानो हुँदैन, विचारले नै नेतृत्व गर्ने हो। अब फुत्त निस्क्यो, अब गीत गाउँदैमा, यताउता गर्दैमा, त कविता लेख्दैमा त राज्य चल्दैन। पत्रकारले पनि चलाउनु हुँदैन है, पत्रकार साथीहरू पनि हुनुहुन्छ। हामी धेरै, किनभने म पनि जर्नलिजम पढेको मान्छे हो, म पनि थर्ड क्लास गजेटेड अफिसर भइसकेको मान्छे हो, तर पत्रकारले मात्र राजनीति गर्दैन, देखिहाल्यो हेर्नुहोस् त पत्रकारको हालत। अब त्यस्तै यहाँ साथीहरू फुत्त निस्किया छ। अब यही हो एउटै। फेरि अब यो के हुन्छ भने एउटाले हुइया गऱ्यो भने हो कि हो। अब पहिचान भनेको के हो? एउटाको मात्र पहिचान होइन नि। म त्यही मुन्दुमी परिवारबाट जन्मिएको, त्यो हुर्किएको मेरो पनि त मुन्दुम हो, मेरो पनि त साकेवा हो, साकेला हो। अब मेरो पनि त अब एकजना याक्थुङसुङको मात्र, एउटा लिम्बूको मात्र हुन्छ। टेकेन्द्र थेगेले एउटाले मात्र थेक्नु सक्यो? संसारभरको साथीहरू मुढा लिएर आउँदा पनि थेक्दैन नि त। त्यसले गर्दा यो सोच्नुपर्छ, हामीले धेरै सोच्नुपर्छ। हामीले धेरै धेरै हामीले सबैको सामञ्जस्य, सबैलाई लिएर पो नेता हुन सकिन्छ त। लिडर त त्यो हो नि त। अब लिडरले पहिले नै एक्लै एक्लै म हो सधैँ अब अब हामी हुन त थुमथुमको राजा पनि हो किराँतीहरू, हाङहरू त टिकिएन, थुमथुमको राजा के पहिला हामी राजा रजौटाहरू। त्यसले गर्दाखेरि अब त्यो अहिले 21औं शताब्दीमा थुमथुमको हुन खोज्न भन्न हामी सबैलाई समेटेर सबैलाई छाता उडाउने किसिमको, सबैको नेता, सबैको लिडर, सबैको मेयर, सबैको सभासद, सबैको मन्त्री, सबैको प्रधानमन्त्री हुन सक्नुपर्छ। अनि मात्र देशले समृद्ध देश बन्न सक्छ, सुखी नेपाली बन्न सक्छ। हामी सबै सुखी रहनु, सबै समुदाय, सबै धर्मावलम्बीहरू एक भएर सुखी हुनुपर्छ। नत्र उही एकजनाले ढोल बजाउँदा अरू दुखी हुनु हुँदैन। आज यहाँ अब सबैमा असाध्यै सुखको लागि, शान्तिको लागि यो शान्ति पूजा आयोजना गर्नुभयो। म आयोजक श्रद्धेय दाजु लोकबहादुर लामाज्यूलाई प्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दाजुले भनेका आगामी दिनहरूमा धेरै योजनाहरू सुन्ने कुरामा र यो गुम्बालाई कसरी प्रवर्धन अगाडि गर्न सकिन्छ भन्ने कुरामा पनि म तपाईँहरूसँग साथ सहयोगमा रहनेछु। पुनः तपाईँहरूलाई साँझको धेरै धेरै फ्याफुल्ला नमस्कार भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय फ्याफुल्ला, नमस्ते।
गुरु रिम्पोछेबाट माननीयज्यूलाई सम्मान।
र साथै मायाको चिनो समेत प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।